गिरी भाइ, गिरी भाइ, गिरी भाइ, गिरी भाइ, हुन त दाइ होइन, गिरी भाइ त्यो गलत कुरो हुन त उमेरमा दाइ होस् होइन, यदि त्यो हो भने होइन तपाईँ होस्।
फेरि गर्दन पक्ड्न त खोजे अहिले।
हस् हस्, म अब केही समय
जय किशनजी र मेरो अब पुलिसवाला फन्डा समाप्त हो होइन? हामीले उहाँले सरी भनिसक्यो, उहाँले सरी भनिसक्नु भएको छ, त्यसकारण अब यो किस्सा समाप्त भयो।
हात मिलाइदिनु
कन्डम रहर हो भने प्याड बाध्यता, त्यसैले म भन्छु सरकार कन्डम होइन प्याड फ्री गर।
सूर्यवंशीले हलमा चल्यो भन्दै गर्दा धुम 4 चल्यो हलमा भन्न सक्ने कि नसक्ने? हो नि त्यो त्यो त एउटा बाटो हो नि त, मजाले बाटो हो नि त।
गुड।
त्यसकारण
मलाई लाग्छ सबैभन्दा कम बजेटमा बनेको सबैभन्दा उत्कृष्ट फिल्म यही हुनुपर्छ।
हजुर, सन्देश म्यासेज नै छ। अब केही वर्डहरू चाहिँ मैले भने नि, केही वर्डहरू त्यस्तो हुनसक्छ। अब त्यसलाई कसरी बुझ्ने, त्यो बुझ्ने मान्छेको के अरे।
अलि रोमान्टिक सिन
यता तल आउनु, यहाँ क्यामेरा तल होइन, यहाँ राम्रो।
निशान यहाँ गरौँ न। र यस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ रेड क्यामेरावालालाई कोरोना लागेको हुनाले मोबाइल टिभीकै क्यामेराले पनि यति उत्कृष्ट क्वालिटी दिएछ जस्तो लाग्यो। र अर्को कुरा के छ भने भैँसी किन्दा पाडो पार भने जस्तो फुल कमेडीमा फेरि फाइट पनि गजबको छ।
हजुर
र मलाई लाग्छ धुम फाइभका कलाकार, सम्भावित कलाकारहरूको पनि यहाँ भिड छ। र जय किशनजीले हुन त उहाँ यति चलाख र यति सफल मान्छे हुनुहुन्छ कि आदि नेपालीलाई धुममा अब धुम कतिसम्म बन्ने हो त्यसको अनुबन्ध गर्नु होला जस्तो छ। सम्भावित कलाकार यहाँ विनयजी पनि मुस्कुराइरहनु भएको छ।
हजुर
र मलाई लाग्छ यो फिल्म कसैले पनि झुर भन्न सक्दैन, कसैले पनि यो फिल्मलाई याद गर्नुहोला। जाँड रक्सी खानु सट्टा, चुरोट बिडी खानु सट्टा, धुम्रपान मद्यपान गर्नु सट्टा, त्यो फोकटको पैसा उडाउनु सट्टा यो फिल्म हेर्नुहोस्, तपाईँलाई फुल इन्जोय हुन्छ, इन्टरटेनमेन्ट हुन्छ। र यस्तो लाग्छ कि यो फिल्मको लागि ओस्कारमा पनि यसो कानेखुसी गर्नु पर्ला जस्तो लाग्छ, किनभने मलाई लाग्छ सबैभन्दा कम बजेटमा बनेको सबैभन्दा उत्कृष्ट फिल्म यही हुनुपर्छ।
हजुर, पुण्य सरले भन्नुभयो बजेटको कुरा, मोटामोटी बजेट अनुमान गर्न सक्नुहुन्छ कति बजेटमा बन्यो?
त्यो त म तपाईँसँग भरे मिसकल गरेर सोधौँला,
हजुर, कल ब्याक म गर्छु।
हुन्छ।
हजुर
र अर्को कुरा के छ भने हामीमा जुन तिक्तता थियो अहिले टिकटकको कारणले
मान्छे जाम अलिकति ब्याक जाउँ न,
हजुर
ट्राफिक जाम भयो है यहाँ।
अलिकति ब्याक जाउँ,
हजुर हजुर
फेरि चाइनामा फेमस ज्याकी च्यान, यहाँ चाहिँ फेरि अघि उहाँले 3जनाको हत्या गरिसक्नु भएको छ, त्यहाँ फेरि बन्दुक
हजुर
पाँचजना पाँचजना पाँचजना।
उकाएर 5जना घटाइछु सङ्ख्या।
हजुर
र मलाई लाग्छ जय किशनजी र म बिचमा उहाँले सरी भनिसक्नु भएको छ मलाई गरेको दुर्व्यवहार। यहाँ फिल्ममा त मान्छे मार्नु हुँदो रहेछ, मलाई यहाँ पछाडि गर्दन पक्ड्नु भएको थियो र त्यो अहिले लगभग उहाँले सरी भनिसक्नु भएको छ र त्यो समाप्त भइसकेको छ।
हजुर
र म यसो भन्न चाहन्छु कि नेपालमा बनेका धेरै मुभीहरू अहिले यस्तो लाग्छ क्वालिटी आदि इत्यादि के होला, कति बजेटमा बन्ला भन्ने कुरो मलाई थाहा छैन, यो सेक्टरको मान्छे होइन र म धुम फाइभको सम्भावित कलाकार पनि होइन।
हजुर हजुर
तर यति कुरो चाहिँ म स्पष्ट रूपमा भन्न चाहन्छु कि अब कुनै अमिताभ बच्चन जस्तो रोबदार स्वरको मान्छे, राजेश हमाल जस्तो हे साथीको लागि यो हात सलाम, दुश्मनको लागि फलाम भन्नु पर्दैन।
हजुर
दाई र भाइको फाइट पनि खतरा थियो, अहिले देखिहाल्नुभयो हाम्रो उहाँको दाजुभाइको फाइट।
हजुर। पुण्य सर, यदि धुम 5 को लागि नायक जयकिशन बस्नेतले पुण्य गौतमलाई प्रस्ताव गर्नुभयो भने पुण्य गौतम खेल्ने कि नखेल्ने?
नायक नहीं खलनायक हुँ मैं भनेर उहाँले भन्नुभयो भने चाहिँ ठिकै सोचिएला।
ए खडा खेल्ने हो,
खेल्दै हुनुहुन्छ?
तपाईँ के गर्नुहुन्छ?
होइन म नायकै हो।
होइन, म त तपाईँहरूको सल्लाह सहमतिमा
हेर्नुहोस्, एउटा कुरो के छ भने हिजो राति म रातभरि करिब करिब 2 घन्टा निदाएँ, तैपनि मलाई यहाँ म लामो समय हलमा आएर झुलिनँ, निदाइनँ। त्यस कारणले गर्दाखेरि तपाईँ आफै सोच्नुहोस् कि यो फिल्मको हाफ टाइम कति छिटो होला भन्ने प्रतीक्षा कसैलाई थिएन, यो फिल्म कति छिटो सकिएला भनेर कसैलाई छटपट्टि थिएन।
हजुर
त्यसकारण हाम्रो शर्मिला बहिनीले पनि फुल इन्टरटेनमेन्ट गर्नुभयो र शर्मिला बहिनीलाई धुम 5मा यदि प्रभावकारी रोल भयो भने उहाँले राम्रो निभाउनुहुन्छ। र मेरा मित्रहरू हुनुहुन्छ, हेमराजजी हुनुहुन्छ, यहाँ विनयजी हुनुहुन्छ। र यो फिल्मलाई यदि नम्बर दिनु पर्यो भने
10मा कति?
10मा पूर्णाङ्क तोडाउँछु, पूर्णाङ्क तोडिन्छ, डिस्टिङसन।
हजुर, नम्बर दिँदा 10मा पूर्णाङ्क भन्नाले पूर्णाङ्क।
अरे बाबा, तपाईँले ग्रेस मार्क दिन खोज्नु भयो होला, मैले चाहिँ डिस्टिङसन हान्छ यो फिल्मले भनेर भन्न चाहन्छु।
हजुर हजुर, सबैभन्दा अब धेरै दर्शकहरूले चाहिँ कतिले के भन्नुहुन्छ भन्दाखेरि यो फिल्म चाहिँ अलिक परिवारहरू सबैसँग बसेर चाहिँ अलि हेर्न थोरै असहज हुने खालको पनि केही दृश्यहरू छ भन्ने हामीलाई चाहिँ केही दर्शकहरूले फिडब्याक दिनुभएको थियो। पुण्येश्वर पक्षकर्ता हुनुहुन्छ छ कि छैन भन्ने?
ए बाबा, अब प्रहरीहरूले हेर्दाखेरि आपत्ति होला कि नहोला, अथवा यो फिल्म चन्द्रलोकतिर हेर्नु पर्ला कि एडल्ट सर्टिफिकेटवाला फिल्म हो कि होइन, बिलो 18ले हेर्नुहुन्छ कि हुँदैन भन्ने कुरो मेरो सरकारको विषय होइन।
हजुर, परिवार बसेर हेर्न सकिन्छ?
यहाँ को आएका छन् त? कुनै एलियन त आएका छैनन् कुनै।
परिवार सबै साथमा बसेर हेर्न मिल्छ, सकिन्छ यो फिल्म?
अनि तपाईँ कहाँ बसेर हेर्नु भएको छ?
होइन, म त एक्लै आएको थिएँ।
कोसँग बसेर हेर्नु? तपाईँ यो सबै फ्यामिली त हो, सोसाइटी भनेको फ्यामिली होइन र।
होइन होइन, एउटा आफ्नै परिवारको सदस्यहरू हुन्छ नि त, सबै एकसाथ बसेर चाहिँ हेर्न थोरै असहज।
यस्तो के उहिले उहिले हामीलाई जनयुद्ध कालमा यो मूल्याङ्कन भन्ने पत्रिका नपढ्नु भन्ने अघोषित सर्कुलर थियो, सबभन्दा बढी त्यही पढिन्थ्यो।
हजुर
फ्यामिलीसहित हेर्नु हुँदैन भन्नुहोस्, झन् बढी हेर्छ,
2 वर्षको बच्चाले हेर्दा
हजुर, त्यही हो।
त्यही हो। र अर्को कुरा चाहिँ के छ भने यो फिल्मले मोबाइल टिभी र जानवीजीको यति राम्रो प्रमोसन गरेको छ कि जयकिशनजी पनि चकित पर्नुहुन्छ।
हस्, यो फिल्मपछि चाहिँ हाम्रो पुण्येश्वर र जयकिशन बस्नेतको पनि मेलमिलाप भयो होइन?
र मैले एकदम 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 हाम्रो सम्बन्ध भनेको कलम र बिर्कोको जस्तै हो।
आजदेखि तपाईँहरूको सम्बन्ध सुमधुर बन्यो। हजुर,
र अर्को कुरा के भने मलाई लाग्छ एउटा सिन यहाँ छुटेछ जुन धुम 5मा त्यो सिन थपिएला, जयकिशन काण्ड चाहिँ आएन के।
के चाहिँ हो?
ल Okay, thank you.
हस् हस् पुण्येश्वर, हस्। यहाँको हुन्छ, हामीमा चाहिँ हेमराज थापा पनि हुन्छ, सामाजिक अभियन्ता हेमराज थापा। सर, भर्खरै तपाईँले धुम 4 हेरेर आउनुभयो होइन, कस्तो लाग्यो तपाईँको फिडब्याक? धन्यवाद तपाईँलाई। यहाँ जयकिशन दाई पनि यहाँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन। एउटा कस्तो थियो भने एकदमै सङ्क्रमणकालीन समय थियो। कोभिडले गर्दाखेरि लगभग 2 वर्ष चलचित्र उद्योग र चलचित्र क्षेत्र पनि धराशयी भयो र एक हिसाबले चाहिँ तहस नहस भएको थियो। एउटा हिम्मत गर्नुभएको छ जयकिशन बस्नेतले।
सबै एकछिन है,
उहाँको मलाई लाग्छ पारिवारिक पृष्ठभूमि नै चलचित्र क्षेत्रसँग सम्बन्धित छ।
एकछिन।
त्यसकारण लकडाउन अवधिमा अथवा लकडाउन लगत्तै भनौँ न, यो किसिमले चाहिँ हलहरूमा चाहिँ आफ्नो मुभीहरू चलाउनु यो आफैमा एउटा साहस हो। कैयौँ ठुल्ठुला निर्माताहरू, संसारका ठुला बजेट भनिएका मतलब हलिउडका कुराहरू हामीले गर्ने हो भने तिनीहरूले पनि आफ्ना डेटहरू सारेका थिए कि लकडाउन पछिका आफ्ना, म त हेर्छु नि त सबै कुरा। त्यसकारण यो एकदम नेपाली चलचित्र क्षेत्रका लागि अथवा नेपाली कला बजारका लागि चाहिँ राम्रो कुरा हो। र अर्को कुरा अब चलचित्रका प्राविधिक पाटाहरू अथवा चलचित्रका डाइलगका कुराहरू तपाईँहरू गर्नुहुन्छ भने त्यो एउटा बाटो होला, र त्योभन्दा पर रहेर एउटा म्यासेज समकालीन नेपाली समाजमा पोलिटिकल्ली रूपमा पावरफुल पर्सनहरूले कसरी कुनै पनि घटनाहरूलाई चाहिँ चेन्ज गराउन सक्छ भन्ने कथावस्तु यसमा दिएको छ। र यो हामी भनौँ न धेरै ठाउँ अथवा डुलिरहेको हुन्छौँ, दसैँ तिहार पछिको अझै छठ पर्वको बिदाको समय पनि छ। तपाईँहरू आज पछि अब यो भिडियो अपलोड गर्नुहुन्छ यो तपाईँको आफ्नो टेलिभिजन युट्युबहरूमा, र त्यो बेला चाहिँ तपाईँ हामीले एकचोटि हलसम्म आएर नेपाली चलचित्रलाई प्रेम गर्दाखेरि त्यस्तो घाटा चाहिँ लाग्दैन यसमा चाहिँ, किनभनेदेखि यसले चाहिँ मार्केटलाई बजारलाई प्रेम गर्ने भनेको हामीले हो। र तपाईँलाई नडाँटेर भन्दाखेरि नेपालको मूलधारको मिडियाहरू अथवा नेपालको कर्पोरेट मिडियाहरूमा मैले हिजो मात्रै समाचार पढेको थिएँ, उनले चाहिँ सूर्यवंशीको चाहिँ प्रचार गरिरहेका छन्। सूर्यवंशीले हलमा रेकर्ड तोड्यो भनेर भनिराख्नु भएको छ।
होला। अब नेपाली सिने क्षेत्रको, नेपाली कलाकारिता क्षेत्रको आफ्ना खाले कमजोरी होला प्राविधिक पाटाहरूमा अथवा कैयौँ पाटो एउटा होला, तर हाम्रो भाषा संस्कृति, हाम्रो कला बजार अथवा हाम्रो चलचित्र, हाम्रो संस्कार र संस्कृति भनेको त्यो हाम्रो हुन्छ। समीक्षागत हिसाबले भन्दाखेरि नेपालको सिने पत्रकारहरू, सिने जगतका मान्छेहरूले पनि यतातिर ध्यान दिन आवश्यक छ। जस्तो तपाईँलाई म के पनि भन्छु भने, जस्तो तपाईँहरू युट्युब चलाउनुहुन्छ अथवा टेलिभिजन चलाउनुहुन्छ, तपाईँहरूलाई पनि उनीहरूले हेय दृष्टिकोणले हेर्ने गर्दछन्, ए युट्युबै भन्छन्। अथवा हामी सोसियल मिडिया मार्फत आफ्ना अभिव्यक्तिहरू राख्ने मान्छेलाई पनि राजनीतिक दलका मान्छेले अथवा उहाँहरूले के भन्छन् भने यिनीहरू त्यही भाइरल भएका मान्छेहरू न हुन् भन्ने किसिमको अभिव्यक्ति उहाँहरूले दिनुहुन्छ। ठिक त्यही तरिकाले नेपाली कलाकारिता क्षेत्रमा पनि यो मैले देखेँ कि जस्तो सूर्यवंशीको उहाँहरूले प्रचार गर्दै गर्दा, सूर्यवंशीले हलमा चल्यो भन्दै गर्दा धुमफोर चल्यो हलमा भन्न सक्ने कि नसक्ने? त्यो त एउटा बाटो हो नि त, मजबुत बाटो हो नि त। त्यसकारण हामीले जुन तरिकाले कर्पोरेट मिडियाले अथवा नेपालका इलिटहरूले विदेशी सामग्रीहरूलाई, विदेशी चलचित्रहरूलाई, विदेशी मान्छेहरूलाई उच्च कोटिको ठान्ने, हाई क्वालिटीको ठान्ने र आफ्नो क्षेत्रमा चाहिँ श्रम गरिरहेका तपाईँहरू जस्तो पत्रकारहरू, सामाजिक मुद्दाहरू उठाइरहेका अभियन्ताहरू, त्यसै गरी नेपाली कलाकारहरूको चाहिँ चर्चा परिचर्चा उनीहरूले नामै लिन नचाहने कुराले के देखाउँछ भने उहाँहरू काहीँ न काहीँ चाहिँ नेपालको राष्ट्रवादबाट, नेपालको राष्ट्रभक्तिबाट, नेपाली कला संस्कृतिबाट बाहिर गएको देख्न सकिन्छ। त्यसकारण हामी जति पनि छौँ जसले नेपाली चलचित्र, विशेषतया जयकृष्ण दाईहरूको चलचित्र हामी सानो उमेरदेखि हेर्दै हुर्किँदै अगाडि बढेको हाम्रो पुस्ता हो भने यद्यपि विनयजीन बस्नेत, पुण्य गौतमहरू यहाँ हुनुहुन्छ, उहाँहरू समकक्षी हुनुहुन्छ होला मेरो विचारमा। त्यसकारण जति तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ, ठिक छ, चलचित्रका अब ओस्कर नोमिनेटेड मुभी हेरेर धुमफोरलाई के अरे कम्पेयर गर्न त नमिल्ला, त्यो एउटा पाटो होला। म त मेरै कुरा गर्नुहुन्छ भने म त बायोग्राफी, सर्भाइभल मुभीहरू अलिक बढी हेर्छु होइन। भनिसकेपछि राम्रो छ, कला सन्देशमूलक छ, कतिपय सोसियल मिडियामा चलेका क्याची शब्दहरू चाहिँ प्रयोग गरिएको छ। अस्ति मात्रै युथहरूले चलाएको मुभमेन्ट थियो एउटा, तपाईँको चाहिने निःशुल्क कन्डम चाहिँ दिने सरकारले बाध्यता, कन्डम त रहर हो नि त, प्याड त अनिवार्य हो अथवा बाध्यता हो, प्रयोग गर्नुपर्छ भन्ने जस्ता डायलगहरू पनि
जय सर, एकछिन हेमराज सरले एकछिन त्रुटि रोक्न चाहे, यो डायलग एकपटक भनिदिनुहोस् त क्यामेरामा, र यो कन्डम र जुन प्याडको छ एकपटक।
कन्डम रहर हो भने प्याड बाध्यता। त्यसैले म भन्छु सरकार कन्डम होइन प्याड फ्री बनाऊ।
अब यसपछि मलाई के लाग्छ भने उहाँको अभिव्यक्ति निरन्तर छ।
हेमराज सर, त्यसै गरी भागीरथी भट्ट, निर्मला पन्त जस्ता बलात्कार भइसकेपछि पनि अझै पनि न्याय नपाएका कुराहरू यो फिल्ममा निकालिएको छ र पैसा र पावरले न्याय सकिएको देशमा न्याय खोज्नु भनेको हातमा टुटीबत्ती लिएर मरुभूमिमा उज्यालो खोज्नु जस्तै हो भन्ने जस्ता डायलगहरू पनि छन् होइन।
हो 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 यसमा आफ्नै डायलग बोल्नुभएछ तपाईँले होइन।
र मैले सन्दर्भ केसमा जोड्न खोजेको भन्दा यो मुभी चाहिँ नेपालका शीर्ष नेताहरूलाई पनि ल्याएर चाहिँ देखाउनु पर्ने हो।
लेखेँ चाहिँ म है फेरि हेमराज, लेखेँ चाहिँ मैले तर दामी बनाएछ।
यसमा होइन, यसमा चाहिँ तपाईँले एउटा कुरा गर्नुभयो नि, जस्तो निर्मला भागीरथी सम्झनाको कुराहरू उठाउनुभयो, त्यसमा चाहिँ जेल हाल्ने कि भन्ने कुरा थियो, पछि चाहिँ सुट हानिदिनुपर्छ भन्ने तरिकाले त्यहाँ कुरा गरिएको थियो मुभीमा अन्त्यमा होइन, सुट पनि गरिएको थियो भनौँ न त्यो रेपिस्टहरूलाई। हामीले पनि बेला बेला आवाज उठाइरहेका छौँ कि जस्तो अलिकता नाबालिका बलात्कारीको सन्दर्भमा जो चाहिँ यौनका लागि परिपक्व भएका हुँदैनन्, जो चाहिँ भनौँ न अथवा कतिपय सेटिङमा पनि आजभोलि पहिला के अरे प्रेम गर्ने पछि चाहिँ त्यसलाई रेप गर्ने भन्ने, त्यसकारण मानव अधिकार हनन हुन्छ कि पनि भनिन्छ नि। तर जो नाबालिका हुन्छन्, आफैमा 10 वर्ष मुनिका हुन्छन्, एकदमै जो 12-13 वर्ष मुनिका हुन्छन्, जो सानो हुन्छन्, तिनीहरूलाई त त्यतातिर कुनै पनि ध्यान हुँदैन नि त। त्यसकारण त्यस्तो यदि रेपको घटना अथवा रेपपछिको हत्या घटना देख्यो भने यसमा चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ भने चाहिँ नेपालमा पनि यो भयो अनि सरकारी पैसा खाने अथवा भ्रष्टाचार गर्नेलाई चाहिँ यो एक दुईवटा केसमा चाहिँ डेथ पेनल्टीको व्यवस्था गर्नुपर्छ कि भनेर हामीले पनि बेला बेला आवाज उठाइराखेको हुनाले र त्यो चलचित्रको अन्तिममा देखिएको थियो यिनीहरूलाई जेलमा पठाएर पछि चाहिँ के अरे पैसा तिरेर वा 2-4 वर्षपछि पावरका आधारमा छुटाउनुभन्दा चाहिँ सुट गरिदिँदाखेरि राम्रो हुन्छ भन्ने एक किसिमको मेसेज सन्देश चाहिँ मुभीले त्यहाँ पनि दिन्छ।
हजुर, भनेपछि धुम 4 हेर्न आउनु भयो भने दर्शकहरू परिवारसँग चाहिँ आउन सक्नुहुन्छ कि सक्नुहुँदैन? तपाईँ नभए पनि म प्रष्ट रूपमा भनिदिनुहोस्, अगाडि पछाडि केही नहेरी धेरै दर्शकहरूले हेर्नुभएको छ, धेरै क्यामेराले खिचेको छ, धुम 4 सबै परिवार सँगै बसेर हेर्न मिल्छ?
सन्देश मेसेज नै छ। अब केही वर्डहरू चाहिँ मैले भने नि, केही वर्डहरू त्यस्तो हुनसक्छ। अब त्यसलाई कसरी बुझ्ने, त्यो बुझ्ने मान्छेको के अरे उसमा पनि भर पर्छ, व्यक्तिगत उसमा पनि आफ्नो उसमा पनि भर पर्छ होइन। त्यसकारण केही वर्डहरू छन् त्यस्तो। अब
जस परिवार सँगै बसेर हेर्न मिल्दैन।
मुभी म्यासेजसिप छ, मुभी हेर्नुहोस् एकचोटि, मुभीले के सन्देश दियो भन्यो, बिचबिचमा मुभीको के भन्छ मसला भन्छ कि त्यसलाई चाहिँ इन्टरटेनमेन्ट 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 भन्छ नि फन्डा, त्यसलाई चाहिँ अझ चाहिँ अब त्यो बनाउनका लागि त्यस्तो बोलिएको हुनसक्छ।
अब यसपछि यस्तो छ है, मेरो रिसर्चले के बताउँछ भने जस्तो जेसिका मर्डर सम्बन्धी बलिउडमा मुभी बन्यो, त्यसमा ठुलो कन्ट्रोभर्सी थियो, त्यहाँ ठुला मान्छेहरू संलग्न थिए।
हस् हस् हस्, thank you. हजुर।
जस्तो हलिउडमा पनि अल पचिनोले अभिनय गरेको एउटा लियोनार्डो डी क्याप्रो सहित एउटा मुभी छ, त्यो ट्रु स्टोरीमा आधारित छ, जोली एलएलबी। जस्तो यसमा चाहिँ मलाई लागेको कुरो त्योभन्दा पनि महत्त्वपूर्ण के छ भने जस्तो जय किशनजी र हाम्रो शोभितजीको फाइटलाई चाहिँ मैले सबभन्दा महत्त्वपूर्ण माने, छुँदै नछोइकन AK-47 ड्याङ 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 ड्याङ।
हजुर। हस् हस् के समस्या छ?
त्यसकारण अनि अर्को कुरा के छ भने मलाई लाग्छ जान्वी र उहाँ अपोजिट रूपमा कतै कतै हिरो हिरोनी त होइन भन्ने शङ्का थियो, त्यो शङ्का पनि निवारण भयो। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने यो फिल्मलाई जय किशनजीले हलमा नचल्दै सुपर हिट हुने भविष्यवाणी गरिसक्नु भएको थियो। त्यसकारण अब याद गर्नुहोला, उहाँको दाजुको फिल्म यस अगाडि पर पिपल यही हलमा होइन प्रदर्शन भएको थियो।
अहिले पनि छ
साँच्चै आज प्रकाश सुवेदीजी आउनुभयो नि यहाँ हेर्न, उहाँलाई नो इन्ट्री जोन हो कि क्या?
होइन, उहाँको क्यामेरा आउनु होइन, क्यामेरा आउनु भएको छ।
ए ल ठिक छ, ए त्यसो भए ठिक छ।
हस्
र विनय दाईलाई सोधौँ र मलाई लाग्छ जय किशनजी र मेरो अब पुलिसवाला फन्डा समाप्त हो होइन? हामीले उहाँले सरी भनिसक्यो, उहाँले सरी भनिसक्नु भएको छ।
हात मिलाइदिनुहोस् न, ताली हानिदिनुहोस् न।
त्यसकारण अब यो किस्सा समाप्त भयो। जयजीको फिल्मलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ तपाईँहरूको कुरा हो।
हस् हस्, thank you Vinay sir. Vinay sir, तपाईँ आज हेर्न धुम 4 हेर्न आउनुभयो होइन, पुरा हेर्नुभयो, खास यो मुभीले दिन खोजेको, किनकि तपाईँ पनि एउटा सिने जगतमा पनि तपाईँले पनि विभिन्न किसिमका एक्टिङहरू गरेका फरक फरक भिडियोहरू मैले पनि देखेको छु।
Vinayji,
तपाईँले हेर्दा, तपाईँको आँखाले हेर्दा चाहिँ यसमा काटछाट गर्नुपर्ने कुराहरू के देखियो, राम्रो कुराहरू के देखियो, यसका राम्रा पक्ष के, नराम्रो पक्ष के, सबै एकमुष्ट रूपमा राख्नु।
समग्रमा चाहिँ एकदम राम्रो फिल्म छ। जयकिशन दाइले बनाउनु भएको पहिलाको फिल्महरू मैले त्यो क्याराभानपछि चाहिँ हलमै आएर हेरेको फिल्म भनेको चाहिँ यही हो होइन।
हजुर
बिचमा अरू थाहा छैन हुन्थ्यो, तर एकदम राम्रो फिल्म बनाएर रहेछ, म्यासेजसिप छ र एउटा परिवारसँग बसेर अहिलेको समयमा चाहिँ नि सबै परिवार नै बसेर आएर सपरिवार हेर्न सक्ने खालको फिल्म चाहिँ छ होइन।
हजुर।
अब त्यो सोच्ने र बुझ्ने कसरी हो भन्ने कुरो चाहिँ आफैमा भयो।
तर मलाई चाहिँ परिवार सबै आएर बसेर हेर्न सकिन्छ जस्तो लागेन है मैले।
होइन, मलाई चाहिँ लाग्यो किनकि म्यासेज दियो हो नि त, प्याडको कुराहरू, मिन्सका कुराहरू, पातका कुराहरू, यस्ता कुराहरू छन् नि, त्यो भनेको परिवारभित्र हुन्छ क्या होइन। अब हुन्छ त्यो भएर त्यस्तो खालको चाहिँ कुराहरूलाई नै त्यो हुँदैन कि क्या हो भनेर अब त भनौँ न, अब यो चिजलाई
हाम्रो नेपाल, हाम्रो सोसाइटी, हाम्रो समाज त्यति धेरै एउटा खुल्ला पनि भइसकेको जस्तो लाग्दैन र आजकै दिनमा कुनै परिवारले चाहिँ धुम 4 हेर्न मिल्छ जस्तो पनि मलाई चाहिँ लाग्दैन।
मलाई चाहिँ मिल्छ जस्तो लाग्छ, किनकि हामी त परिवारै आएको छौँ होइन।
हजुर।
भन्ने मतलब कस्तो भनेदेखि अब त्यो समाजलाई त परिवर्तन आफैले गर्दै जाने हो नि त। ए हुन्छ यस्तो खालको त्यो भर्खरो खालको चाहिँ मैले देखिनँ, मैले पुरै हेरेँ, बिचमा म्यासेज पनि दियो,
तर यसले सर्टिफिकेट हजुरको 16 वर्षभन्दा माथिकोले मात्रै हेर्न पाउने भनेर पाएको छ भनेर मैले
त्यो चाहिँ मलाई थाहा छैन, त्यो सेन्सरले के गरेको थाहा छैन होइन, त्यो सेन्सरको कुरा भयो।
हजुर
तर हामीले आएर हेर्दाखेरि समग्रमा त्यस्तो खालको चाहिँ लागेन पनि होइन। टाइम पनि मजासँग पास भयो र त्यहाँ म्यासेजहरू थिए, किनकि भ्रष्टाचारीहरूलाई हामी जस्तो जनताहरूले होइन, जनता किन भेडा भएर नि त्यस्ता खालका भ्रष्टाचारीहरूलाई चाहिँ हामी जनताहरू एक भएर उनीहरूलाई लगार्नुपर्छ भन्ने खालको म्यासेजहरू होइन।
हजुर हजुर
अनि एउटा रेप भएका कुराहरू पनि छन् होइन, भागीरथी रेप भएका बलात्कारीहरूलाई पनि अब यो कारबाही भन्दा पनि हामीले यहीँ सुट आउट गर्नुपर्छ अथवा त्यस्तो व्यक्तिहरूलाई भन्नु खोजेको त्यसमा सुट आउट भने मारिदिने हो, मारिदिने भने त्यस्ता खालका बलात्कारीहरू पैदै नहोस् भन्ने खालको चाहिँ एउटा पैदा हुनु हुँदैन भन्ने खालको चाहिँ एउटा सन्देश थियो। समग्रमा एकदम राम्रो बनिएको छ होइन। चाहिँ अब भनौँ न जे जस्तो मार्केट लिन्छ, जे जस्तो सन्देश दिन्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर दर्शकहरू आउन थालेका छन्, धुमफोर हलहरूमा लागिसकेको छ, हल खुलिएको छ भनेर भन्न खोजेको थियो भने हल खुलिएको छ भनेर भन्न खोजेको, हल खुलिएको छ भन्दालाई हिन्दी नै पोस्टर टाँसेर त्यहाँ गर्नु पर्ने थिएन।
हजुर
एउटा नेपाली कलाकार, नेपाली चाहिँ कलाकारलाई प्रोत्साहन गर्नुपर्छ, नेपाली फिल्महरूलाई चाहिँ हामीले उनीहरूलाई हौसला दिनुपर्छ भन्ने खालको चाहिँ एकजना नेपाली कलाकार, म त नामै टोकेर भन्छु त्यो कुरा चाहिँ त्यस्तो खालको पोस्टहरू पाउनु थियो। किनकि कलाकार एउटा कलाकारले अर्को कलाकारलाई हेपेको जस्तो लाग्यो चाहिँ, किनकि फिल्म राम्रै रहेछ, राम्रै बनाएको छ। मैले दिपक दाइको फिल्महरू पनि भनौँ न हलमै गएर चाहिँ हेर्न नपाए पनि मैले बाहिर सुजुग चाहिँ दिएको छु होइन।
दिपक राज गिरीको भनाइप्रति पुण्य सरको चाहिँ के छ?
भन्नुभएको पोस्ट चाहिँ आएको छ, पोस्ट चाहिँ
पुण्य सर धारणा
के भन्नुभयो रहेछ अरे दिपक राज गिरीजीले?
भनेपछि तपाईँ अपडेट हुनुहुन्न
भन्नु।
म थिएन है।
भनिदिनुहोस् न।
सूर्यवंशी भन्ने एउटा हिन्दी फिल्म रहेछ, अक्षय कुमारको फिल्म रहेछ। त्यो चाहिँ अक्षय कुमारको फिल्मको पोस्टर राखेर दिपकराज गिरी दाइले चाहिँ नि एउटा पोस्ट गर्नु भएको छ। त्यो पोस्ट चाहिँ नि कस्तो थियो भन्दाखेरि अब हलहरू खुले होइन, सूर्यवंशीले चाहिँ नि भनौँ न यहाँ चाहिँ खसाखस हलहरू भरिएका छन् भनौँ न, भनेको मतलब अब हलहरू खुलेर नेपाली जनताहरू फिल्म हेर्न जान पाउने भए भन्ने खालको म्यासेज, त्यो सन्देश दिनु खोजेको हो। तर त्यही हलमा
त्यसको लागि म भन्न चाहन्छु होइन, यदि उहाँले त्यो पोस्ट राख्नु भयो भने होइन, दिपराज गिरी धुमफोमा आज छैटौँ दिनमा छौँ हामी, छैटौँ दिनमा नै हल चलिरहेको छ। नत्र किनभने होइन, पहिला पटक पटक यो 2 वर्षको अन्तरालमा हल खोलियो, बन्द भयो होइन, धुमफो छैटौँ दिनमा नै लागिरहेछ। तपाईँहरूको छक्का पन्जा जस्तो नहोला, त्यो भिन्दै कुरो, त्यो सिचुएसन अर्कै थियो, मेरो सिचुएसन अर्कै छ। यदि त्यो भन्नुभयो हो भने होइन, त्यो गलत कुरा हो।
लेख्नु भएको
र म चाहिँ यसमा के भन्न चाहन्छु भने
लेख्नुभयो भने त्यो गलत कुरा हो। दिपराज गिरी सबै फिल्म छक्का पन्जा हुँदैन र त्यो एउटा भाग्यको खेल हो, एकै हुँदैन।
समय समय पनि एकै हुँदैन, किनभने समयको खेल। अहिले उहाँले पनि दिपक राज गिरीजीसँग मेरो अच्छा खासा सम्बन्ध छ, उहाँको पनि छ। दिपक राज गिरीजी तपाईँ हजारचोटि सोचेर बोल्ने व्यक्ति हो। महानायक प्रकरणमा पनि दिपाश्री निरौलालाई सेफ ल्यान्डिङ गराउन तपाईँको भूमिका छ। र म यति भन्छु, या त तपाईँ चन्द्रवंशीको हो, या त तपाईँलाई यो सूर्यवंशीले नेपालको ब्रान्ड एम्बेसडर अथवा प्रचारकर्ता घोषणा गरे हो कि मलाई थाहा छैन। होइन भने तपाईँले फोकटिया किन नेपाली फिल्मको सट्टा हिन्दी फिल्मको प्रचार गरिरहनु भएको छ? ताजुब लाग्छ, अचम्म लाग्छ।
उहाँलाई थाहा छैन होला धुमफो चलिरहेछ भनेर, एउटा कुरो होइन, उहाँलाई थाहा
दिन थाहा हुँदैन त्यो फिल्मको निर्माता
होइन, यसमा महानायक काण्डले
नहुन सक्छ।
उहाँलाई त धुम 5 चलेपछि
महानायक
म अलिकति भनिदिन्छु है,
मात्रै थाहा होला, धुम 5 चलेपछि।
हजुर हजुर
एउटा कुरो होइन, सर, हिन्दी फिल्म चल्ने हलहरू नेपालमै कति हलमा धुमफो चलेको छैन, म आफै भनिदिन्छु।
हजुर हजुर
मतलब के हो त भने मतलब के हिन्दी फिल्ममा मात्रै प्रमोसन गर्ने हो, नेपाली फिल्म केही पनि होइन। मैले यो भन्न चाहेको थिइनँ, मलाई अस्तिदेखि थाहा छैन, मेरो आज छैटौँ दिनमा आइरहेको छ धुमफो होइन, त्यही पनि मान्छेहरू टन्नै हुनुहुन्छ हाम्रो दर्शक मित्रहरू।
हजुर
एउटा कुरो सूर्यवंशी भन्ने फिल्मभन्दा धुमफोको दर्शक कम छ त?
हजुर
जस्तै उहाँ अष्टनारायण मान्छे हुनुहुन्छ, एउटा कति पछि हलमा नेपालमा ताली बजेको बजेन भन्नु त, उहाँ अष्टनारायण हलकै उहाँ मान्छे हुनुहुन्छ, उहाँ जहिले पनि मेरो साथी पनि हुनुहुन्छ।
दर्शक घट्नुपर्ने आवश्यकता भयो। नेपाली फिल्मलाई प्रमोट गरौँ न हामीले।
एउटा कुरो कति ताली बज्यो, कति मान्छे हाँस्यो, त्यो चिज त मैले धुमफोबाट ल्याइदिएको थिएँ नि त।
उहाँको अनुहारमा मुस्कान आएछ
यदि त्यो गिरिजीले हुन त गाउँले भनेर हेरे होला, मैले हेर्न पऱ्यो भने होइन, त्यो पहिलाभन्दा बढी हेरिदिन्छु,
कि पुरानो हिसाब किताब छ तपाईँको, चुक्ता गर्नुपर्ने।
हुनसक्छ, हुनसक्छ होइन। एउटा कुरा त्यो नै हुनसक्छ। अथवा उहाँ पनि अलि हल सञ्चालक भएर आउँदै हुनुहुन्छ दिपराज गिरी।
यसको सेफ ल्यान्डिङ चाहिँ धुम 5 मा दिपक राज गिरी कलाकार भएर हुनेछ।
यिनीहरूको 50 लाखमा दिनु सक्दैन, 50 लाखमा त फिल्मै बनाइदिन्छु,
हजुर। रेटै 50 लाख होइन दिपक राज गिरीको छ।
त्योभन्दा नै त्यो कमिसनमा आउनुहुन्छ उहाँहरू।
यो त सब भन्ने कुरा न हो।
अनि
राइट,
एउटा कुरो त्यो यदि होइन, अहिले वीरेनजीले भन्नुभयो त्यो चिज यदि साँच्चीकै हो भने होइन, दिपराज गिरी तिमी होइन नेपाली फिल्मको कलाकार होइनौ रहेछौ, यदि त्यो बनायो हो भने मैले हेरेको छैन है, मैले अनि त्यसमा
उहाँको पोस्ट एउटा सामाजिक सञ्जालमा उहाँले पोस्ट गर्नुभएको कुरा हजुर होइन, विनय सरले भन्नुभएको।
फेक आइडी त होइन नि।
उहाँले भन्नुभयो होइन भने होइन, म सरी मागिदिन्छु बरु। जस्तै पुण्यजीलाई मैले अस्तिको एउटा केसमा उहाँलाई मैले सरी मागिसकेँ, दिपराज गिरीलाई पनि म सरी मागिदिन्छु।
राइट,
त यदि भने हो भने होइन भाइ, हुन त दाइ हो होइन, उमेरमा मभन्दा सोभित दाइभन्दा नि जेठो मान्छे हो दिपराज गिरी होइन, यदि भने हो भने भाइ गलत बोल्यो,
हजुर
दाई तपाईँको त दाई होला नि।
त्यो सोभित दाइभन्दा नि दाइ हो।
ए अच्छा,
अनि एउटा कुरो होइन, के हाम्रो मेरो गाउँले हो, थानकोटको हो हामी होइन, एउटा कुरो त्यो भने हो भने होइन, उहाँले मेरो बारेमा नराम्रो भने होइन, जहाँसम्म सुने उहाँले सूर्यवंशीको हाल्नुभयो, किन उहाँ हल सञ्चालक पनि हो नि त, हल सञ्चालक पनि हो, त्यो कारणले उहाँले भन्न पाउँछ।
ए उहाँको हल पनि छ।
खुल्दैछ अहिले सङ्घबाट खुल्दैछ, मैले प्रचार
ए
हुनेवाला सञ्चालक हजुर भइसक्नु भएको छ।
गरिदिइरहेको छु, हुनेवाला सञ्चालक उहाँहरूको ग्याङ हो। अनि एउटा कुरो यदि त्यो एउटा कुरो होइन, छक्का पन्जाको त मैले जहिले पोस्ट गरिरहेको हुन्छु पहिलेदेखि, तपाईँको भन्दा कम मेरो फलोवर होला, किनभने कारण किनभने मेरो फेसबुक ह्याक भएको छ, तिमीलाई पनि थाहा छ त्यो कुरो होइन। एउटा कुरो होइन भने होइन, नेपालमा सबैभन्दा बढी फलोवर भएको फेसबुकर म हुन्थेँ,
हजुर
किनभने हाम्रो रवि सरको, हाम्रो रवि लामिछाने सरको उहाँको अस्ति 10 लाख कट्दाखेरि ए 10 लाख कट्यो भने मेरो त आजभन्दा 3 वर्ष अगाडि 8,38,000 थियो फलोवर फेसबुकमा। अहिले पो मैले नयाँ खोलेँ, नयाँमा नि अहिले लगभग लगभग 2 लाख पुगिसक्यो भने होइन। मेरो पनि फ्यान हुन्छ भाइ हो, अलिकति ध्यान दिएर उ गरौँ र नेपाली फिल्मलाई पनि प्रमोसन गरौँ। हिन्दी फिल्म तपाईँहरू हिन्दी फिल्म म पनि हेर्छु, रियलमा म पनि हेर्छु होइन, हेर्छु, तर हलमा गएर टिकट काटेर हेर्दैन म। यो फोकटिया मिडिया हुन्छ नि, कहाँ कहाँ आउँछ नि, अथवा होइन हो, जस्तै मैले युट्युबमा अथवा नेटफ्लिक्समा पनि म नेटफ्लिक्समा पैसा तिर्नुपर्छ।
युट्युबै भन्नु न,
तर नेटफ्लिक्समा मलाई मेरो फलोवर बढी भएर उहाँले मलाई होइन आजीवन फ्री सदस्य बनाउनु भएको छ नेटफ्लिक्समा। त्यो कारणले म त्यहाँ हेर्छु। तर उहाँहरूको फिल्ममा जहिले हलमा गएर हेर्छु र जहिले पनि मैले होइन छक्का पन्जा होस् अथवा छ माया छपक्के होस् अथवा पहिलाको उहाँहरूको कमब्याक फिल्म के अरे छ एकान छ होस्, सबैको पोस्ट म हाल्छु। तपाईँले हाल्न सक्नुभयो भने चाहिँ अहिले हाम्रो विनयजीले भन्नुभयो होइन, यदि त्यो हो भने होइन एकदम दुःखद कुरा हो, यो दुःखद कुरा हो। छैटौँ दिनमा आइसक्यो।
यसो भन्नु न दिपक राज गिरीजी, तपाईँले नेपाली फिल्मलाई हृदयमा सजाउनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मेरो पनि बहुत पुरानो परिचित व्यक्ति हो र दिपक राज गिरीजी टेलिभिजनको क्यामेराबाट उदाउनु भयो र मुभीमा पनि यत्रतत्र सर्वत्र छाउनुभयो।
एउटा
उहाँले नेपाली मुभीलाई माया गर्नुपर्छ। सूर्यवंशीको प्रचार गर्न उहाँ कुनै चन्द्रवंशी होइन, पहिलो कुरो। यदि यो कुरा सत्य हो भने। दोस्रो कुरो, उहाँ ब्रान्ड एम्बेसडर पनि होइन होला, होइन भने फोकटिया अर्काको अक्षय कुमार सक्षय कुमार किन प्रचार गरिरहनु?
कुरा होइन, जस्तै पुण्य गौतमजी र मेरो होइन एउटा त्यो हालसालै केही दिन अगाडि एउटा लफडा पऱ्यो, त्यसमा हाम्रो सल्भ भइसक्यो थियो। एउटा थिएन,
त्यो कुनै नाटक नौटङ्की थिएन है, रियालिटी थियो। उहाँले मेरो गर्दन पक्ड्नुभयो, मैले भनेको थिएँ हो, उहाँले सरी भन्नुभएको छ।
त्यसमा मैले सरी पनि भनिसकेँ, र एउटा कुरो होइन, उहाँले होइन नेपाली फिल्मको बारेमा उहाँले यति राम्रो चिज भन्नुभयो पुण्यजीले होइन। अनि गिरी भाइ, ओ गिरी भाइ हुन त दाइ हो होइन, गिरी भाइ त्यो गलत कुरो हो, हुन त उमेरमा दाइ होस् होइन, यदि त्यो हो भने होइन तपाईँ होस्।
फेरि गर्दन पक्ड्न त मैले होइन यहाँ। ए।
हस् हस्, म अब केही समय हाम्रो मुभी हेर्नुभयो होइन, कविताजी, पूजाजी, कस्तो लाग्यो मुभी भनिदिनुहोस् त।
मुभी चाहिँ एकदमै राम्रो लाग्यो होइन।
हजुर
मलाई त अझै छ कि क्या हो भनेर हेरिरहेको थिएँ कि त्यो समय गएको नै पत्ता पाइनँ।
हजुर
एकदमै राम्रो फिल्म बनेको रहेछ। आदरणीय दाइ जयकिशन बस्नेतलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र फिल्म नचलिरहेको अवस्थामा पछिल्लो समय हल पनि खुलिरहेको थिएन नि त, लकडाउनले गर्दाखेरि, कोरोनाले गर्दाखेरि होइन, एकदम धराशयी बनिरहेको थियो फिल्म हलहरू होइन।
हजुर हजुर।
तर फिल्म क्षेत्रमा पनि एकदमै फिल्म क्षेत्र यो हल खुल्नको लागि चाहिँ एकदमै यो फिल्मले एकदमै ठुलो मद्दत गरेको छ। यसलाई चाहिँ फिल्म इन्डस्ट्रीका मान्छेहरूले पनि एकदमै ध्यान आकर्षण, एकदमै गम्भीरतापूर्वक लिनुपर्छ, एकदमै राम्रो तरिकाले हेर्नुपर्छ। अघि जस्तै दिपक राज गिरीको कुरा आयो।